सबैजना सन्चै हुनुहुन्छ?
सेड्युल एकदम थियो कि एकजना मान्छे बोलाइदिनु फेरि यहाँ
ल, अलि अनौठो खालको छ हाम्रो कार्यक्रम। प्रमुख अतिथि सुरुमा बोल्ने
यहाँ यो बत्तीले गर्दा शीतल एकजना
है, किन महसुस हुन्छ मलाई है। वर्षौँ वर्ष आशै आशामा हैन बाँचिरहेको नेपालीहरू को त्यो आशाको त्यो पर्खाइको पीडा बुझ्न सक्ने मान्छे हो म। त्यसो भएको कारणले अब यहाँहरू सबै 5-6 जनालाई बोल्न दिएर मैले बोल्दाखेरि तपाईँहरूलाई तपाईँको चाहिँ घन्टौँ उभिनु नपरोस् भनेर
एकैछिन।
म बोल्नलाई आएको छु। र आज चाहिँ नि हाम्रो यो
तपाईँसँग अर्को बलपेन छ होइन?
इलाम जिल्ला विस्तार तथा महाअभियान सभा भनेर चाहिँ नि उद्घोषका साथ सुरु भएको यो हाम्रो कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन आदरणीय महानुभावहरू, हाम्रो श्रम संस्कृति पार्टी भनेको चाहिँ ढुङ्गा बोक्ने समूह हो है। यो ठुल्ठुलो भाषण गर्ने, ठुल्ठुलो गफ लडाउने, चिल्लो चाप्लो बोल्ने, घन्टौँ घन्टा मान्छेलाई चाहिँ नि भनेर छक्कै पर्ने गरी आकाशको जुन तारा सबै देखाउने पार्टी होइन।
ए सरी सरी ल सर,
यो चाहिँ हाम्रो के को पार्टी अरे?
थोरै
ठुल्ठुलो ढुङ्गा बोक्ने। र यहाँ केन्द्रका मान्छेहरू भनेको नेता होइन, यहाँ नेता सेता केही पनि हुँदैन हाम्रोमा। म पनि नेता होइन, मैले नै बनाएको पार्टी, अरू त झन् नेता हुने कुरै भए। अलि हाँसौँ न होइन, हाँसेर सुरु गर्दा खुसी भइन्छ क्या, खुसी हुनु हो ठुलो कुरो है। त्यसो भएको कारणले गर्दाखेरि होइन, यो हाम्रो श्रम संस्कृति महाअभियानमा चाहिँ नेता हुँदैन। त्यहाँ बस्नेहरू नेता होइन, म पनि नेता होइन, त्यतातिर बस्ने नेता कोही पनि नेता छैन यो देशमा। सिर्फ हुन्छ त श्रमदाता हुन्छ अब है। त्यो श्रमदाताहरूको अभियान हो यो। यो श्रमदाताहरूको अभियानमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। इलाम जिल्लाका यहाँ बजारका साथै अन्यत्रबाट पनि आउनुहुने, आफ्नो समय अमूल्य समय खर्चेर आउनुहुने आमा बुवा दाजु भाइ दिदी बहिनी भान्जा भान्जी र जेन्जी सबैजनालाई हार्दिक सलाम गर्न चाहन्छु। माटो प्रेमी अभिवादन, जय श्रमदान। पानी मिठो मेरो हजुर इलाम बजारको है, चिसो पानी मिठो पानी खाएर हो कि के हो? जय श्रमदान भनेको त खतरा सुन्यो त अन्य ठाउँहरू भन्दा। फेरि एकचोटि भनौँ कि के हो? जय श्रमदान। ल, यहाँहरू सबैजनालाई हार्दिक सलाम छ। पत्रकार मित्रहरूलाई पनि धन्यवाद छ, सलाम छ। निष्पक्ष ढङ्गबाट समाचार सम्प्रेषण गर्नुहोला, कसैलाई काखा कसैलाई पाखा नगर्नुहोला। यहाँहरू सबैजनाको निष्पक्ष पत्रकारिताको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। सुरक्षाकर्मी मित्रहरू, हाम्रा नेपाल प्रहरी, सशस्त्र प्रहरी, मैले देख्दै थिएँ नगर प्रहरी लगायत सबै प्रहरीका निकायका सुरक्षाकर्मी मित्रहरू, तपाईँहरूले गरिदिनु भएको यो सेवा सुरक्षाका लागि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। सबैजनालाई धन्यवाद छ, आयोजकलाई धन्यवाद छ, सबैजनालाई धन्यवाद छ। हामी एकले अर्कालाई धन्यवाद दिँदै बाँचौँ, एकले अर्कालाई प्रशंसा र सम्मान गर्दै बाँचौँ। आदरणीय इलामवासी दाजुभाइ तथा दिदीबहिनीहरू, दुई चारवटा कुराहरू मैले यहाँहरूलाई सुनाएर जानेछु। सबैभन्दा पहिला यहाँहरूले देखाउनु भएको यो माया, यो स्वागत सम्मानको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हार्दिक मेरो तर्फबाट पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैजनालाई मुरीमुरी सम्मान छ, मुरीमुरी धन्यवाद छ। यहाँ चोकमा उभिरहँदाखेरि मैले एउटा शालिग देखिरहेको छु। त्यो शालिगको ऐतिहासिकता के हो, त्यसको पृष्ठभूमि के हो भन्ने बारेमा मैले कसैलाई सोधेको छैन। एउटा डोको बोकेर एकजना महिलाको शालिग होइन, म फर्केकै दिशातिर उता फर्केर चाहिँ त्यहाँनिर केही काम गर्दै गरेको जस्तो म देख्छु। मलाई लाग्छ, मैले कसैलाई सोधेको छुइनँ होइन, अनेस्टली भन्नुपर्दा मलाई लाग्छ त्यो चाहिँ चिया टिप्दै गरेको एकजना महिला हुनुहुन्छ जस्तो मलाई लाग्छ हो। त्यसो भएको कारणले गर्दाखेरि यहीँबाट हामी थाहा पाउन सक्छौँ कि इलाम भनेको किसानहरूको ठाउँ हो। इलाम भनेको खेतीपाती गर्ने मान्छेहरूको बाहुल्यता भएको कृषि प्रधान ठाउँ हो। इलाम भनेको सुन्दर चिया बगानहरूले भरिएको ठाउँ हो। इलाम भनेको अत्यन्तै तपाईंको चाहिँ मनमोहक दृश्य भएका विभिन्न डाँडा काँडा र त्यो खालको चाहिँ भौगोलिक संरचनाले भरिएको एउटा अत्यन्तै सुन्दर जिल्ला हो भन्ने कुरा त्यहाँबाट हामीलाई बोध हुन्छ। यहाँका मान्छेहरूले प्रकृतिका सुन्दरतामा रमाउँदै प्रकृतिसँग तपाईंको चाहिँ पिरती गाँच्दै माटोसँग माया गर्दै श्रम गर्छन् भन्ने कुराको प्रतीक पनि त्यहाँबाट हामीले पाउन सक्छौँ। यहाँहरू सबैजना पौरखी इलामेली आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट हार्दिक सम्मान छ। श्रम संस्कृतिको बारेमा केही कुराहरू राख्नका लागि हामी देशभर कुदिरहेका छौँ। यतिखेर पूर्वदेखि पश्चिम सबै कुदिरहेका छौँ। तर इलामको जस्तो तपाईंको छैन जुन जिल्लाको मुख्य चोकमै श्रम गरिराखेको एउटा प्रतीक बनाएर बाँचिरहेको इलामलाई मैले श्रमको बारेमा त्यत्रो
हेलो, हेलो, विद्युत प्राधिकरण, विद्युत प्राधिकरण, ऊर्जा मन्त्रालय, ऊर्जा मन्त्रालय, हेलो, हेलो।
ए भयो कि क्या? ए ल उता लानु। कति हाँस्नु, अलि हाँस
यसलाई दिनुपर्ने।
बेहोरा सकेको। अचम्म लाग्छ। कति हाँस्नु।
ल, ल, ल।
Where there is a will, there is a way. जहाँ इच्छा छ त्यहाँ उपाय हुन्छ, होइन? म जहाँ जहाँ जान्छु त्यहाँ त्यहाँ लाइन काटिन्छ। अचम्म लाग्छ, संयोग पनि कस्तो परेको। लोड सेडिङको स्केड्युल लिएर हाम्रो कार्यक्रमको स्केड्युल मिलाएको जस्तो है, तालिका म्याचिङ गरेको जस्तो देखिन्छ। त्यो होइन, केही छैन, लाइन गइराखेको छ, कमी कमजोरीहरू हाम्रो छ, केही षड्यन्त्रको गन्ध पनि आउँछ, त्यसो नगरिदिनु होला म भन्न चाहन्छु। र म भन्दै थिएँ, इलाम जस्तो श्रम गर्ने होइन मानिस, श्रमको बारेमा त्यत्रो धेरै बखान गर्न मलाई आवश्यक छैन। तथापि मैले यो श्रम संस्कृतिको बारेमा चाहिँ केही कुरा भन्नुपर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि एउटा गीतबाट हामीले सुरु गर्नुपर्छ, होइन? हो, पानी मिठो मेरो हजुर इलाम बजारको, तर त्यो गीत त गाउने होइन। मिठो पानी खाएर मिठो स्वरको धनी हुनुभएका सबैजनाले मैले जे गाउँछु त्यो अलिकति गाउनु है त, ल हुन्छ? मेरो आवाज सुनिँदैछ कि जेनेरेटरको घ्यार घ्यार मात्रै सुनिँदैछ?
आवाज सुनिन्छ, परबाट सुनिन्छ। यसो गरौँ त, के लजाइराख्नु बेकारमा? नेपाली लजाइराखेकोले नेपाल पछि पर्यो। त्यही भएर मैले लजाउनु छोडेको 15-20 वर्ष भयो। नेपाली डराइराखेकै कारणले नेपाल पछि पर्यो। त्यही भएर म डराउनु छोडेको पनि 15-20 वर्ष भयो। तपाईँ पनि अब आजदेखि नलजाउनु पनि नडराउनु पनि, भएर तपाईँको रमाइलो खालको जिन्दगी जिउने होइन? हो। ल, लाज लागेको छ कसैलाई गीत गाउन यहाँ? यसो गर्नु त लाज लागेको छ? छैन। ल, ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ, एकअर्काको विरोधमा होइन, मिलेर अघि बढौँ। ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ। साह्रो गाउनु, साह्रो काठमाडौँले सुन्नुपर्छ। के हुँदो रहेछ त्यहाँ भन्नुहोस् न। एकअर्काको विरोधमा होइन, मिलेर अघि बढौँ। यो सानो होइन गीत आउँछ, गीतांशले भने जस्तो ठुल्ठुलो गफ गर्न हामी आएको होइन। म ठुल्ठुलो गफ गर्न म जान्दिनँ पनि, तपाईँले पनि नगर्नुहोस्। ठुलो गफले देश बन्ने होइन, सानो कामले देश बन्ने हो। त्यसो भएको कारणले गर्दाखेरि ठुल्ठुलो गफ गर्दिनँ म यहाँ आज, सानो सानो कुराहरू गर्छु। तपाईँको खेतबारीको कुराहरू हुन्छ होला, तपाईँले चाहिँ रोपेको चियाको बोटको कुरा हुन्छ होला, होइन? तपाईँको घरमा पानीको धारा छ कि छैन, त्यो धारामा पानी आउँछ कि आउँदैन भन्ने कुराहरू हुन्छ होला। हाम्रा छैन हिँड्ने बाटोमा मसिना ड्रेनहरू बनेका छैनन्, त्यसको कुराहरू गर्नुपर्छ, त्यस्तो काम गर्नुपर्छ। ठुलो यात्रा गर्छु भनेर तपाईँको यत्रो झिँगाको टाउको जत्रोको काम नगर्ने होइन। हामीले अब ठुल्ठुलो गफ होइन, सानो सानो काम गर्नुपर्छ। तपाईँहरू तयार हो? जोसका साथ, जोसका साथ। म यहाँ भाषण गर्न आएको होइन, तपाईँसँग बात मार्न आएको। त्यसले गर्दा घरिघरि सोधिरहन्छु, कराउनु लगाइरहन्छु, होइन? हामी त अलिकति खतरा खालको गीत गाउने मान्छे पनि हो, होइन? त्यसो भएको कारणले गर्दाखेरि हाम्रो गीत गाउने स्टेजहरू पनि कम भइराखेको बेलामा जता गयो त्यतै गीत गाइ हिँड्ने पनि हो, होइन र? हो। त्यसो भएको कारणले गर्दाखेरि धन्यवाद दिन चाहन्छु, यहाँहरूले पनि मलाई साथ दिनुभयो। ठुल्ठुलो गफ गर्दैनौँ, अब हामी सानो सानो काम गर्छौँ, सानो सानो काम गर्छौँ, होइन? सानो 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 काम गर्दै जान्छौँ, त्यो कामहरू मिलाउँदा ठुलो काम हुनेछ। धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई। हामी यहाँनिर श्रमको कुरा गर्नका लागि, श्रमदानको कुरा गर्नका लागि श्रमदाता खोज्दै आएको हो। तपाईँहरू श्रमदाता बन्न चाहनुहुन्छ? हो। ढल्न लागेको देश क्या आहा भन्थ्यो पहिला, होइन? हाम्रो गाउँतिर। तपाईँहरू कसो भन्नुहुन्छ कुनि? आहा भनेको चाहिँ त्यो भिरबाट झर्नु आँटेको वस्तु होइन, भिरबाट लड्नु आँटेको आहा आहा भनौँ त, आहा भन्दै गरेको देशलाई उठाउनका लागि, कहाँ ढाल्नका लागि निस्केको श्रमदाता हो हर्क साम्पाङ। नेता सेता होइन म, नभन्नु नेता सेता, म चिन्दिनँ कोही यो नेता, यो देशमा नेता कोही जन्मेकै छैन, कसैलाई मैले नेता ठानिनँ पनि, होइन? मलाई पनि नेता नसम्झिनु, नेता सेता होइन। आहा आहा भनेर कोल्टिनु आँटेको, भिरबाट झर्नु आँटेको देशलाई थाम्नका लागि कहाँ ढाल्न आएको श्रमदाता हो म। तपाईँहरूले सघाउने हो मलाई? सघाउने कि नसघाउने? हो। त्यो श्रमदान गर्नका लागि श्रमदाता खोज्दै खोज्दै आएको छु म आज इलाममा। मैले यहाँ देखिरहेको छु 90% जेनजीहरू जस्तो देख्दैछु है। 90% तपाईँको छैन युवाहरू देख्दाखेरि म पनि तन्नेरी नै छु कि जस्तो लागिरहेको छ क्या।
त्यही भएर अघि भर्खर यो ढाकाको टोपी लाउँदा अलिक बुढो देखिन्छु नि त, खोलेर बोलिदिएको नि, होइन होइन। I feel young with young people है, I feel mature with when mature people है। म जहाँ जान्छु जस्तो तपाईंको परिवेश छ त्यस्तै परिवेशमा घुलमिल हुन सक्ने मान्छे जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि I am Gen Z also today. हुन्छ, जेनजीले मलाई स्वीकार्ने हो। अब यो जेनजीको हुल भेटाएपछि मैले कति श्रम गर्छ होला त त्यसको लागि है। मेरो भनाइ तपाईँहरूले सुन्नुहुन्छ कि हुन्न? त्यो टिकटकमा के केहरू पनि हेर्नु चाहिँ, तर मेरो भनाइहरू पनि हेर्नु क्या। मैले यस्तो यस्तो शब्दहरू बोलिराखेको हुन्छु भनेर ठुलो कुरा गर्नु मिल्दैन र मात्रै नगरेको, तर गर्नुपर्छ होला अब त, होइन? अब त गर्नुपर्छ होला है। म के भनिरहेको हुन्छु भने नि सुन्नु भएको छ कि छैन? यो देश बनाउनका लागि कठोर श्रमदान गर्दा गर्दै मेरो प्राण जाओस्, म मर्दाखेरि नि श्रमदान स्थलमा ढुङ्गा बोक्दा गर्दै म मर्न पाऊँ भन्ने कामना गर्छु। मेरा श्रमदाता साथीहरू धरानतिर सोध्न सक्नुहुन्छ, हामी कठोर श्रम गर्छौँ, कोही मान्छे हिँड्न पनि सक्दैन, त्यस्तोमा पाइप बोकेर हिँड्छौँ हामी चाहिँ 20-30 केजीको है जिउको। के भन्छु भने काम गर्दा गर्दै बेहोस हुन पाऊँ अनि पानीले छम्काएर होसमा आएपछि फेरि काम गर्न पाऊँ भन्छु क्या। भनेपछि काम गर्ने मन कति लागेको होला त, कति चाहिँ लागेको होला त यहाँभित्र, कति चाहिँ होला त। अर्को फेरि म के भन्छु भने नि, मलाई स्याभिज क्रेजी पनि भन्छ नि कति मान्छेले, त्योहरू सुनेर पनि हो क्या। अर्को चाहिँ म के भन्छु भने श्रमदान, अब श्रमबार भन्छौँ हामी, शनिबारलाई श्रमबार भन्छौँ। मेरो क्यालेन्डरमा त शनिबार छैन, फेरि कहिले घुमिनँ म है, जहिले ढुङ्गा बोक्ने के बोक्नेमा कुदिरहेको हुन्छु। काम गर्दा गर्दै समय सकिहाल्छ, रात पनि नपरे हुन्थ्यो जस्तो लाग्छ क्या। अनि मसँग गएको श्रमदाताहरूलाई चाहिँ बिदा दिएर नाइट सिफ्ट श्रमदान गर्नु पाए पनि हुन्थ्यो जस्तो लाग्छ। भनेपछि देश बनाउनका लागि कति उटुटी होला त मेरो मनभित्र है। अब मेरो मनभित्र लागेको त्यो ढुकढुकी, त्यो हुटहुटी म जेनजीको मनभित्र सार्न चाहन्छु। तपाईँहरू तयार हो है? तपाईँहरूलाई लाग्ला पार्टीको कुरा गर्न आयो, भोट माग्न, त्यो पनि एकछिन माग्छौँ, केही छैन। त्यति मात्रै होइन है, यस्ता नाफेर चुनाव त कति देख्नुभयो नि तपाईँले होइन है। यहाँ बोल्ने मान्छे मन्त्री भयो होला, प्रधानमन्त्री भयो होला, को के भयो होला, तर देशमा चेन्ज आएन। किन आएन भन्दाखेरि उहाँहरूको मनमा काम गर्नुभन्दा त बरु अरूलाई अराउनु पाए हुन्थ्यो, यसो गरेर होइन, अराउने तरिका पनि क्या, हात यसो गरेर अराए पो हुन्थ्यो त, पछाडि पेट ठुलो, ओइ भाइ उठ्या गर्थ्यो हो हो हो। अल्छी के साह्रो अल्छी, यसो गर उसो गर भन्दा पनि त हुन्थ्यो नि त, हुँदैन थियो? यस्तो अल्छी, यस्तो अल्छी मान्छेहरू हाम्रो देशमा नेता भइरह्यो, भोट हालिहालेर हालिरह्यो, भोट फेरि जहिले हामीले हालेर एउटा ढुङ्गा एउटा छेका आफूले खाएको थाल मड्को पनि धोएन होला हौ। अनि त्यस्तो तपाईँको अल्छी, त्यस्ता खालका मान्छेलाई नेता सम्झेर है यो देशको सरकारमा सत्तामा पुर्याइराखेर त्यसले के गर्छ? बेकारमा गर्छ। नहुने कुरा, नहुने कुरा भनौँ एकचोटि, नहुने कुरा हुने कुरा पो गर्नु नचाहिँदो होइन। त्यो खालको मान्छेहरूलाई तपाईँ भोट दिँदा दिँदा त्यसो भएको कारणले गर्दाखेरि म यहाँ पार्टी यो पार्टी त मलाई खासमा भन्नु मन लाग्दैन, श्रम संस्कृति महाअभियान भनिन्छ। त्यो पार्टीले मलाई यति धेरै पक्षपात गर्यो, धरान उपमहानगरपालिकाको मेयरसम्म बने र पनि पक्षपात गरे गरे गर्छ। पार्टीको दलतन्त्रलाई तोड्नका लागि पनि श्रम संस्कृति आएको हो। यो पनि म तपाईँहरूलाई चाहिँ बेली विचार लगाएर भन्छु। त्यसो भएको कारणले गर्दा निर्वाचन आयोगमा दर्ता भइयो, पार्टी नभनौँ भने नाम त्यही छ, तर यो पार्टीभन्दा धेरै माथिको कुरा हामी गर्छौँ यहाँ, कुरा बुझ्नुभयो नि? त्यसो भएको कारणले गर्दाखेरि त्यो मेरो मनभित्र लागेको देश बनाउने तिर्खा प्यास, त्यो उटुटी सम्पूर्ण युवाको छातीमा हुनुपर्छ है। कस्तोसम्म चाहिँ होला त, श्रम गर्दा गर्दै बेहोस हुनु पाऊँ अनि बेहोस भएर फेरि एकछिन होस भएपछि फेरि श्रम गर्न पाऊँ। आमा म के पागल पर्नु थियो होइन? त्यस्तो प्यास कसैको मनमा होला त यो देशमा? छैन। श्रम गर्दा गर्दै त्यही मर्न पाऊँ क्या, म मर्दाखेरि श्रम स्थलमा मर्न पाऊँ भन्छु।
है। हो, त्यो आगो, त्यो हुटुटी, त्यो प्यास म तपाईंको हृदयमा, तपाईंको छातीमा सल्काउन चाहन्छु। आज जेनजीहरूलाई यहाँ मैले निकै तपाईंको सङ्ख्यामा देख्दाखेरि अलिक जोसिलो कुरा गर्न मन लाग्यो। हुन्छ कि जेनजीहरू पनि सबै अल्छी हो? फेसबुकमा जाने, यसो हेर्ने, फेसबुक र टिकटकमा होइन, यसो यसो मात्रै गरिहिँड्ने, डान्स मात्रै गरिहिँड्ने, त्यो मात्रै हाल्ने हो जेनजीले। अब जेनजीको तपाईँको चाहिँ फेसबुकभरि, टिकटकभरि, फेस के के छ त होइन, इन्स्टाग्रामभरि श्रम गर्दै गरेको, ढुङ्गा उचाल्दै गरेको, बाटो बनाउँदै गरेको, पर्खाल लगाउँदै गरेको, देश भत्किराखेको छ भने त्यसलाई टाल्दै गरेको र चाहिँ मर्मत गर्दै गरेको भिडियोहरू हेर्न पाऊँ भन्ने कामना गर्छु। तपाईँहरू एग्री हुनुहुन्छ? धन्यवाद दिन चाहन्छु। सारा नेपालीले श्रम सिक्नुपर्छ। यो श्रम संस्कृति मैले एउटा 70 वर्ष पुगेको व्यक्ति, 50 वर्ष कटेको व्यक्तिसँग मैले यो यसको अभियान चलाउनु भन्दा भर्खरको जेनजीहरूसँग यो श्रम संस्कृतिको अभियान मैले चलाउँदाखेरि फास्ट जान्छ कि जाँदैन? त्यसो भएको कारणले गर्दाखेरि the future of the nation, यो देशको भविष्य, यो राष्ट्रको भविष्य भनेको जेनजी हो। त्यो जेनजी चाहिँ अल्छी हुनु भएन है। हुन्छ? ल, तपाईँहरू सबैजना श्रमदाता बन्ने हो? एकचोटि यसो गरौँ त, यसो गरौँ सबैले। के लाग्यो आफ्नो देशलाई देखेर, होइन? उता यतापट्टिको साथीहरूले गर्नु पछाडि। यसो गर्नुहोस्, यसो गर्नुहोस्। यसो त गर्न नसक्ने मान्छेले बेल्चा उचाल्ला त भनेर भन्नु नमिलेर मात्रै, होइन? फुर्ती हुनु पर्यो क्या। फेरि म त यहाँ हिँड्दै पनि अहिले धरान जान सक्छु, त्यस्तो साह्रो फुर्ती, होइन? अनि जेनजी भएर यसो पनि नगर्दा त के गर्नु मैले? तपाईँहरूलाई गाह्रो लागिराखेको होला, होइन? कहाँबाट आइयो यसको कुरा सुन्न, खुट्टा गलिसक्यो, कतिखेर सक्छ र घर जाउँ भनेर त्यस्तो त लागेको छैन नि। तपाईँहरूसँग यो भेट्नको लागि अघि बिहान म तपाईँको 4 बजी धरानबाट हिँडेको, 2 बजी उठेको है, 11 बजी सुतेको। कति घन्टा सुतेँ भन्न भन्नु है भयो है। मसँग जति फुर्ती छ त्यति नै फुर्ती हुनु पर्यो कि यहाँको जेनजी पनि। मैले भन्न खोजेको त्यो हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवा, भान्जा भान्जी र जेनजीहरू, हामी इतिहास रच्दैछौँ। इतिहास त्यसै रचिँदैन। इतिहास रच्नका लागि एउटा सपनाको खाँचो हुन्छ। तपाईँले यहाँ तपाईँको टाउकोमा देखेको, तपाईँको आँखा बन्द गरेर इमेजिन गरेको, कल्पना गरेको त्यो सपना जब तपाईँले चाहिँ नि त्यसलाई योजनामा परिणत गर्नुहुन्छ र त्यो तपाईँको सङ्घर्ष गरेर त्यसलाई चाहिँ सफलतामा परिणत गर्नुहुन्छ, अनि मात्रै इतिहास रचिन्छ। त्यसो भएको कारणले गर्दाखेरि हामी इतिहास रच्ने क्रममा छौँ, तर सङ्घर्ष हाम्रो अझै तपाईँको चाहिँ बाँकी नै छ, हामीले सुरु नै गरेका छैनौँ। म चाहन्छु मेचीदेखि महाकाली, लिपिया, के अरे लिपुलेक, लिम्पियाधुरासम्म सबै नेपालीले काम गरिरहेको हुनुपर्छ। हुनुपर्छ कि पर्दैन? बाँझो बारी लडाइराखेर, होइन, तपाईँको चाहिँ भात खानु पाएन भनेर विदेश धाउने नेपाली हामी हो कि होइन? नचाहिने कुरा है। त्यसो भएको कारणले गर्दाखेरि अब यो देशको हरेक इन्च माटो हाम्रो पसिनाले तपाईँको चाहिँ नि भिजाएर सिन्चित गरेर तपाईँको चाहिँ नि हामीले यो देशलाई फुलाउनु पर्छ। पर्छ कि पर्दैन? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म आह्वान गर्न चाहन्छु, त्यो सपना जुन सपना हामीले देखेका छौँ, त्यस्तो सपना, त्यो सपना तपाईँहरू तयार हो?